आकाशमा उड्दा र उड्दा कति फरक हुन्छ त?
यहाँ काम गर्ने रहेछ मेरो त मामाको
मामाहरू हो आफ्नै
बाजेहरूको बाजे।
किलिङ
मेरो आफ्नो मेरो देशवीर जिमी
मलाई भेटिराख्नु त के कराएको कराएको र
त्यो मोटर हो।
ए माथि जाने त्यो त कराउँदै कराउँदैन नि।
BESSBIR JIMEE Jimmy.
मैले यही
आज त जनै पूर्णिमाको दिन पनि आएछ है। आज शुक्रबार पनि आउनु भएको छ। शुक्रबार पनि आउनु भएको।
मान्छेहरू आएर छ नि त।
अँ। यो
वृक्षारोपण
एकछिन त उकालोमा त साह्रो पर्यो नि।
म र यो पलहरू चाहिँ यो भयो, म त फेरि पक्रिने मान्छे मात्रै, म त फेरि केही पनि देख्दिनँ नि अगाडिपट्टि।
मेनु कार्ड कमानमा रहेछ होइन। यहाँ रिलायबलको त्यो ब्यानरै छोडेर गएको भोलि पनि आउनु हेर्न, हेर्न आउनु भोलि।
एकदम हजुर हजुर
यसो अलिक भएन भने यत्रो
एउटा यसो गर्नु न, होर्डिङ बोर्ड यहाँ छ नि हाम्रो ब्यानरसँगै आएको नि।
त्यो चाहिँ रिलायबलले क्षेत्रलाई उ गर्दा प्रमोसन। भोलि यहाँ 7-8 हजार मान्छे आउँछन्।
हजुर।
राम्रो बनाएर राख्यो भने त यहाँ भित्तामा राखिदेऊ न,
अलिक अल्गो, अलिक अल्गो यहाँनिर सेन्टर बनाएर,
के हुँदैन।
यसरी मजाले राख्ने कि
यहाँनिर यो सेन्टर बनाएर
माथि प्रभु ब्याङ्कले लिएर भित्तामा टाँसिरहेको छ होइन।
टाँसिया छ त माथि सौजन्य।
हजुरहरू कहाँबाट आउनु भएको होला?
रिलायबल
हामी धरान, हामी रिलायबल धरानबाट
हामी रिलायबल
रिलायबलबाटै आउनुभएको? हिँड्दै आउनु भएको होइन?
हिँड्ने त हिँड्दै आएको हो।
हिँड्दै पनि आएको, टेम्पो साधनमा
एकदम।
किन आँट्यो यत्रो जानु?
पनि
कतिजना
अनि
आएको।
आएको?
शुक्रबार पनि आउनु भएको छ, हजुरहरू के गर्न आउनु भयो?
खासमा चाहिँ अब हेरिराख्नु भएको छ यी तपाईँहरूले नै
अझै अरू त समेट्नै सकेन।
हजुर,
अस्ति प्रमुख छिमेकी भयो उनको नाम
वृक्षारोपण गर्नलाई आएको हो खासमा चाहिँ।
हजुरको शुभ नाम?
उहाँ पनि हुनुहुन्छ,
कहाँ छन् अहिले?
मेरो नाम चाहिँ पवित्र राई,
यतै हुनुहुन्छ
पवित्र।
धरान 11बाट।
पनि।
यो पहिल्यैदेखि आइराख्नु भएको छ यो जुन कार्यक्रम
मेरो इन्सुरेन्स आउट गरेको कम त मलाई फोन आएको तिमीले
नै होइन,
मेयर साहबको?
मलाई रिक्वेस्ट गरेन अनि सोधिदिएको।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
मैले चाहिँ गरिनँ अरे जसले चाहिँ
जुन हाम्रो नगर प्रमुख हर्क साम्पाङ राईज्यू हुनुहुन्छ, उहाँको यो अभियान हजुरहरूलाई कस्तो लागिरहेको छ
उसले अघि मलाई के भन्छ थाहा छ? विजयपुरको दाइ
उहाँको अभियान एकदम राम्रो छ।
है?
उहाँकै लागि हामीले यसरी साथ सपोर्ट माया सधैँभरि होस् भनेर हामीले आज यसरी हातेमालो गर्नको लागि चाहिँ आएको।
यो मेरो कान्छी बहिनीसँग ठ्याक्कै नाम पनि मिल्दछ अनि सँगै तल्लो तलाको माथिल्लो तला म त रेडियोबाट निस्किने बित्तिकै हिँडेको कि खाना खाएको छैन अब घर हिँड्ने।
धन्यवाद।
ए अनि खाना त खान पर्छ नि त,
खाजा आउने बेला भयो।
खाना नखाइदिनु खाजा खाइदिनु भइहाल्यो।
हाम्रो बिरुवाहरू अनि अलिक ला मेरो बिरुवा नमरोस् है।
मर्दैन रोपेको बिरुवाहरू
तपाईँ यहाँ छ,
त्यहाँ र त्यहाँको ला
साह्रै राम्रो बनाउनु भएछ उहाँले त।
मैले त मेरो
हजुर हजुर।
झन् कुन्ती झन् यहाँ माथिबाट गर्दा झन्
यो त के हुन्छ, यसलाई केही हुँदैन। ढुङ्गा यसरी गरिदियो भने के भयो?
अब बरु मिनरल वाटर एक बोतल पानी तल खोलाबाट भरेर ठक्क नै हाल्नुहोस् हो।
उयोमा गरिदिनु यता।
नमस्ते हजुर,
नमस्ते, मेरो नाम समृद्धि लिम्बू,
हजुरको शुभ नाम? समृद्धि लिम्बू। कताबाट आउनुभयो होला?
धरान 15बाट।
खास यहाँ के आज शुक्रबार के थियो यहाँ तपाईँहरूको चाहिँ?
खासमा भन्दा चाहिँ हाम्रो यो रिलायबल संस्थाबाट चाहिँ हाम्रो भन्न सबैजना भेला भएर चाहिँ हामी वृक्षारोपण गर्नको निमित्त चाहिँ यहाँ
हजुर,
एमपिआरडी।
भएका छौँ।
आज त जुन सार्वजनिक बिदा छ शुक्रबारको दिन, तपाईँहरू शुक्रबारको दिनलाई पनि तपाईँहरूले चाहिँ प्रयोग गर्नुभयो।
हजुर, प्रयोग गरेँ। हजुर
जुन मेयर नगर, हाम्रो नगरपिता मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँको यो अभियान तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर। हर्क साम्पाङजीको अभियान एकदमै राम्रो होइन। अब जुन चाहिँ हामीले अब सोचे भन्दा पनि धेरै राम्रो भनौँ न होइन। यहाँ के हामीले कुनै पनि मान्छेले अब यतिसम्म मतलब होला भन्ने चाहिँ आशै राखेको थिएनौँ, तर उहाँले चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
हुन्छ, हजुर युवाहरू यसरी आइदिनु भयो, उहाँको जुन अभियान अहिले देशव्यापी छ, अरू युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
हजुर हजुर। अरू युवाहरूलाई पनि अब जस अरू काममा मतलब अब उहाँहरू त्यत्तिकै टाइम पास मतलब गरेर बसिरहनु भयो भने होइन, आउनुहोस् होइन। एकजना मात्रै नभएर सम्पूर्ण मिलेर चाहिँ हामीले केही कुरा गऱ्यौँ भने जस होइन, हातेमा हाते पातेमा पाते मिलाएर अघि बढ्यौँ भने अझ धेरै राम्रो हुन्छ। र सबैजना आएर इफ उहाँहरू खाली हुनुहुन्छ भने आएर चाहिँ यहाँ आबद्ध भएर चाहिँ काम गरिदिनुहोस्, हाम्रै लागि हुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरको विचारको लागि।
उहाँ फिकलबाट आउनु भएको उहाँ खिचिदिनु न।
ए ल, ए ल, नमस्ते हजुर, तपाईँको मास्क खोलिदिनुहोस् न।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो चाहिँ अदित लेप्चा हो।
हजुर, अदिप लेप्चा।
अदित लेप्चा।
हजुर, यहाँ के को लागि आउनुभयो? धरानमा स्वागत छ तपाईँलाई पहिलो
ए धन्यवाद। म चाहिँ योभन्दा अगाडिदेखि नै 2-4 महिना अगाडिदेखि नै कामको सिलसिलामा आएको थिएँ अनि यतै काम गर्छु म।
कुरा त। हजुर
अन्त अहिले चाहिँ यो आज बिदा भएको कारण अनि यो हाम्रो मेयर साहबको अभियानमा चाहिँ सहयोग गर्नलाई आएँ।
हजुर, एकदमै खुसी लाग्यो। तपाईँलाई यो अभियान कस्तो लागिरहेको छ? यो जुन वृक्षारोपण अनि खानेपानीको मुहान, त्यसपछि चाहिँ हाइड्रोको 3वटा र योसँग पकुवा सहित जोडेर यो चाहिँ चारवटा अभियान चाहिँ उहाँले सञ्चालन गरिराख्नु भएको छ।
एकदमै हजुर हजुर साथी अभियान चाहिँ एकदमै राम्रो छ। यो चाहिँ नेपालकै एकदमै नौलो अभियान र यो अभियानले चाहिँ अब नेपालको चाहिँ एकदमै राम्रो विकास भएर जान्छ र
ठेगाना उहाँको ठेगाना कहाँ हो?
अब
मेयर साहबको यो सिद्धान्तलाई चाहिँ सबैले फलो गर्यो भने अझै पनि नयाँ नेपाल चाहिँ छिटै बन्नेछ।
धन्यवाद तपाईँको विचारको लागि। टाढाबाट आएर पनि बिरुवा रोपिदिइराख्नु भएको छ धरानमा होइन, फिकलबाट।
फिकलदेखि आउनु भएको इलाम फिकलबाट।
म अब धरानको वासी नभए पनि नेपाली हो, यो देश सबैको हो, त्यही भएर।
खुसी लाग्यो होइन, एकदम खुसी लाग्यो। नखिचौँ यसमा हाल्नु, यसमा हाल्नु ल, उता पर पारी है।
अम्बकको रहेछ
अब के गर्नु दाइ, अब के गर्नु, अब कता जानु कि?
है।
ए भाउजू नमस्ते। देवर भाउजू चाहिँ के हो जङ्गलमा भेटिन्छ त के सन्चै? भर्खर भर्खरै एक बोरा सिमेन्ट माथि पुऱ्याएर आएको। दाजु अस्तिको दिन पो भेट्यो। दाजु सेवा र होइन, कता यता भेट्नुहुन्छ त भने। ल ल ल ल, एकदम यो चाहिँ पछि हाम्रो छोरा नातिले टिपेर खाओस् है भाउजू है। ए सबै कडा हुन्छ, नुन चर्को लाग्यो भने सबै कडा, नुन चाहिँ धेरै हाल्नुपर्छ, सबै कडा।
कति राम्रो देखेको भिडियोमा यहाँ त।
यो चाहिँ नि पछि हाइकिङ गर्दै आउँदै आएर हेर्ने, यो मैले
होइन, यो भित्तादेखि चाहिँ यो भित्ता लोकेसन हेरेर चाहिँ पछि म चिन्छु।
त्यो च्यात्नुपर्छ,
त्यही भएर मेरो
प्लास्टिक च्यात्नु।
रातो शिरीष फुलेर यो पाखालाई रङ्गीन बनाउने छ भन्ने मलाई लागिरहेको छ।
एकदम खुसी लाग्यो, एकदम ठिक छ नि।
ठिक छ नि होइन भाइ?
यहाँ चाहिँ पछि देवर भाउजूको छोराछोरी यहाँ आएर घुम्न आऊँ, सेल्फी हानुन् होइन?
भाउजूले यहाँनिर मुनि चौतारो बनाइदिनु पर्छ होइन, होइन भाइ?
हो नि,
अन्तदेखि यहाँनिर टक्क चौतारो मुनि बनाइदिने, अनि शिरीष फुलेर चौतारो मुनि नानीहरू डेटिङ गर्छ।
लु भयो भयो भयो,
हामी बुढेसकालमा लट्ठी टेकेर देवर भाउजू आउँदा के भएको
हो नि, गाह्रो कुरै छ कि।
भयो जिन्दगीमा एउटा।
लु गइलो, यो पाम नखन्ने हो, पेउै भयो त हौ, हामी चाहिँ नरोप्नु।
अब एउटा छ होइन,
मेरो यो अहिले कहाँ एउटा हो, दुईवटा छ नि होइन त्यहाँ?
अब त अट्छ होला हौ दाइ बिरुवा त।
यता चाहिँ मलिलो रहेछ नि त हौ ठाउँ त है।
यता आधी अँटिहाल्छ। म त हातै पासेको त केही छैन।
ए मेरो दाजुलाई सेवारो दाजु।
यो काट्ने नै भएन के,
काट्ने लिएर आइज भन्न उर्दी लाउनु पर्दैन थियो।
ल दाजु तपाईँको थोरै परिचय यसो भनिदिइहाल्नु।
ठुल्ठुलो त्यो। नमस्कार, म मिलन लिम्बू। मेरो जन्मथलो चाहिँ तेह्रथुम जिल्ला बसन्तपुर गाविस थियो पहिले, अहिले लालीगुराँस नगरपालिका, अहिले चाहिँ 2 नम्बर वडा पर्छ के अरे।
हजुर,
अनि अहिले म स्थायी रूपमा बसोबास गरेको चाहिँ धरान उपमहानगरपालिका धरान 11 सुनसरी। आज चाहिँ म यहाँ जुन हाम्रो मेयर साहबको अभियानमा यो बिरुवा रोप्ने कार्यक्रममा चाहिँ म पनि उपस्थित भइरहेको छु। अनि यहाँ अब यस्तै चाहिँ फडानी गर्दै बिरुवा रोप्दै त्यही हो,
जुन हाम्रो मेयर नगर पिता मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँको अभियान चाहिँ यहाँहरूलाई कस्तो छ? तपाईँ त युवाको हिसाबले अरू युवालाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ उहाँको अभियान। जुन अहिले अब उहाँ निर्वाचित भएर आउनुभएको 2-4 महिना, समथिङ 2-4 महिना मात्रै हुँदै होला, तर उहाँ आइसके पछाडि उहाँको अभियान जस राम्रो छ, जस्तै खानेपानी क्षेत्रमा अनि अब सरसफाइ क्षेत्रमा, अनि यो जुन अब खानेपानीको मुहान बचाउँ अभियानै होला सायद यो बिरुवा वृक्षारोपण पनि, होइन र?
हो,
त्यसैले गर्दाखेरि जस युवाहरूलाई, युवा वृद्ध बालकहरूलाई पनि जस उहाँको कामप्रति चाहिँ एकदम सन्तुष्टि छ। अहिलेसम्म चाहिँ सन्तोषजनक उपस्थित पनि यहाँ जनाइराख्नु भएको छ सबैले।
धन्यवाद तपाईँको विचारको लागि।
पानी थियो नि अघि त।
जिन्दगीमा कस्तो रमाइलो हौ।
हजुर, जिन्दगीमा के भन्नुभयो?
हजुर रमाइलो भयो भनेको नि।
रमाइलो है, बिरुवा रोप्दा रमाइलो भएको हुँदो रहेछ।
हजुर रमाइलै छ, रोप्यौँ बिरालो बिरालो।
हजुरको शुभ नाम?
मेरो नाम सरिता मोक्तान हो, धरान 16।
हजुर हजुर
यहाँ अब हाम्रो मेयर साहबको अब के भन्नु अभियान अनुसार चाहिँ हामी पनि अब यहाँ वृक्षारोपण श्रमदान गर्नु आएको।
अभियान छ, अभियान
हजुर,
आज 2079 साल साउन 27 गतेको शुभ लग्नमा।
यो प्लास्टिक
अब यो रुख चाहिँ रोपेर मात्रै भएन, यसलाई संरक्षण पनि गर्ने अब हाम्रै जिम्मा होला होइन।
हो एकदमै हो।
अब जो उहाँले यत्रो अभियान चलाउनु भएको छ, अब गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा यो चाहिँ अब ज्वलन्त उदाहरण हो।
हजुर
उहाँले चाहिँ अझै पनि राम्रो राम्रो काम गर्नुहोस्। अब हामी चाहिँ अब उहाँले अघि अघि जति अब गाइड गर्नुहुन्छ हामी उति उति अब फलो गर्ने छौँ। अब त्यही त हो नि, हामीले अब राम्रै मेयर पाएको छौँ, राम्रै लाग्छ हामीलाई त।
हजुर, एकदमै खुसी लाग्यो तपाईँहरू जस्तो मान्छे आएर यहाँ बिरुवाहरू रोपिराख्नु भएको छ। अरूलाई के भन्नुहुन्छ?
अरूलाई अब जो पनि अब जति पनि अब हुनु त अब सबै एउटै विचारको त हुँदैन होला होइन, आफ्नो आफ्नो विचारको हुन्छ, तर पनि राम्रो कामलाई राम्रै भन्नुपर्छ।
हजुर हजुर,
अब नराम्रो कामलाई नराम्रै भन्न सक्नुपर्छ होइन, राम्रोलाई राम्रो भनेर प्रशंसा गर्नलाई हामीले पछि हट्नु हुँदैन, अब हिचकिचाउनु हुँदैन।
हजुर
उहाँले जे होस् राम्रै गर्नुभएको छ। अरू अहिलेसम्मको अरू नेताहरूले अब भन्दा पनि उहाँले राम्रै गरेको, उहाँमा चाहिँ जे होस् अब एउटा राम्रै छवि देखिएको छ। उहाँले पहिला जसरी चाहिँ अब चुनावको बेलामा अब जसरी अभियान चलाउनु भएको थियो त्यसरी नै अहिले अगाडि बढ्दै हुनुहुन्छ। राम्रै अब लक्षण चाहिँ राम्रै देखिएको छ। अब साथ दिनुपर्छ हामीले, उहाँले पनि एक्लै पनि केही गर्न सक्नुहुन्न होइन।
हजुर,
भोलिको दिनमा अब हाम्रो मेयर मात्रै नभएर हाम्रो चाहिँ देशै चलाउन सक्ने अब नेता बनाउँछौँ हामी। अब उहाँले चाहनुभयो र उहाँले चाहिँ गर्नुभयो भने हामी अब त्यही हो।
धन्यवाद तपाईँको राम्रो विचारको लागि।
हजुर, हामी त राम्रो मान्छेको सपोर्टर हो।
वाह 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 वाह।
ताली
हामी जुनै पार्टी भए पनि अब पार्टीकै भए पनि जो भए नि
जसले जसले राम्रो काम गर्छ।
साथ दिने हो।
होइन, हामी त नेपाली काङ्ग्रेस हो हुनु त, तर पनि उहाँलाई हामी फुल्ली सपोर्ट गर्छौँ। अब पहिला चुनावमा जित्दा पनि हामीले सपोर्ट गरेकै हो।
पार्टी चाहिँ कुन भन्नुभयो तपाईँ?
हामी नेपाली काङ्ग्रेस हो, म नेपाली काङ्ग्रेस हो।
तर पनि राम्रो कामलाई सपोर्ट गर्नुपर्छ।
राम्रोलाई त्यो राम्रो मान्छेलाई राम्रो सपोर्टै गर्ने हो, नराम्रो मान्छेलाई मेरै पार्टी भए पनि हामी मान्दैनौँ, त्यही हो।
एकदमै राम्रो विचार,
राम्रो नेतृत्वलाई सपोर्ट गर्ने हो।
सहीलाई सही, गलतलाई गलत भन्नु सक्नु।
अन्त
नेतृत्व राम्रो छैन भने आफ्नै पार्टी किन नहोस्, no support, no vote, no support.
त्यही त भनेको त हो, त्यसलाई हामी गलत हत्याउन पनि सक्छौँ।
आफ्नै पार्टी भए पनि लिडरसिप चाहिँ राम्रो छैन भने नो सपोर्ट, नो भोट। तर आफ्नै पार्टी किन न, अर्काकै पार्टी होस्, राम्रो लिडरसिप छ भने चाहिँ हामी जहिले पनि हाम्रो साथ रहनेछ।
राम्रो काम गर्नेलाई साथ दिनु।
एकदमै सही विचार। हजुरको शुभ नाम?
प्रकृति कुलुङ, हजुर,
कुलुङ।
11 धरान 11वटा।
धरान 11 प्रकृति कुलुङ।
एकदमै खुसी लाग्यो।
प्रकृति चाहिँ प्रकृतिमै रम्न आउनु भएको छ आज।
यहाँहरूलाई नि प्रकृति नै त हुनुहुन्छ। प्रकृति प्रकृति
होला त्यहाँ खोला आउँछ,
बिरुवा यो फाल्नुपर्ने हो, यो सब फाल्नुपर्ने हो।
यहाँ होला हौ। खै त
हामी त्यहाँ
काट्नुपर्ने त्यो पनि साधनै राम्रो भएन कि।
यो काट्ने पानी छैन त, केही छैन।
तपाईँको ढुङ्गामा एउटा आइपुग्नु
ए हुन्छ हुन्छ, यो नकाट्ने खालको खुकुरी ल्याउनु भएछ। म ल्याउँछु नि ठुलो कट्टा बरु बोकेर। थाहा थिएन नि त यसरी जङ्गल छर्नुपर्छ भन्ने। म त फुटो लिएर आएको क्या म।
हुनु हामीले रोकेको भएन
सबै कुरा नै सम्भव हुँदैन नि त, हामीले गरेको कुराहरू त सबै कुरा सफल हुन्छ।
खुसी हुँदै रोक्नुपर्छ।
होइन, त्यो नलगाउनु
धेरै तल जानु होला नि त।
होइन, ठिक छ।
दपा खै त मलाई त फोटो पनि खिचिदिनु भएन त नि।
उहाँले खिचिदिँदै हुनुहुन्छ।
थाहा नपाएर
ल
यताको प्रकृति निरोधको प्रकृति भिडियो आयो है तपाईँको।
दाइ त्यहाँ भन्दा त्यो फेदमा चाहिँ काटिदिन्छ, यहाँ पनि फेदमै काटिदिन्छु कि यसलाई निकाल्नु। यहाँ फेदमा काट्नु छैन, यहाँ एउटा फेदमा काटेको छु, यसलाई निकाल्नलाई कि यो फेदमा छ क्या।
तिम्रो भाउजूलाई अलि ह्यान्डसम निकाल है भाइ, हेर्नु पर्छ।
भाउजू त्यसै राम्री नै हौ।
भाउजू त्यसै ह्यान्डसम ब्युटिफुल छ।
खै त्यो खनी ल्याऊ त।
देवर कसको, ए भाउजू कसको होइन?
हो नि। यता प्रकृतिजी नै हुनुहुँदो रहेछ। हजुरको नाम प्रकृति राई।
राई
के रोप्नुभयो हजुरले यो तेजपत्ता है?
यो तेजपत्ता।
कुलुङ राई अरे।
ए तपाईँ राई चाहिँ राई नै हो नि?
म लुकुन राई। म
ए लुकुन।
कता पाएँ फोनको ओनर त यता हो नि, म त बोकिदिने मात्रै हो।
यसलाई झारहरू पनि उखालिदिउँ न।
मैले चाहिँ बोक्ने मात्रै हो फोन, उसलाई गरौँ हुन्छ अरे। यो हामीसँग चाहिँ अलिक काट्ने साधन भयो, यो त सबै फेल छ।
ल ल ल आउनुहुन्छ।
त्यसो भए हिँड्नु लु। काट्ने होइन?
होइन त्यो त यो बनमारा
ए यो चाहिँ नकाट्नु पर्ने रहेछ।
बनमारा त मात्रै मल रहन्छ।
बनमारा चाहिँ काट्ने। यो त यो बनमारा हो त, यो होइन हो। त्यस्तोहरू चाहिँ नगरौँ न ल है। हो त्यसो गरौँ न ल, त्यसो गरौँ त। बिस्तारै बिस्तारै।
फलो गरिदिनु।
ढुङ्गा उचाल्छन्, ढुङ्गै सिद्धिन्छ मगरको।
त्यो सानोमा होला नि।
बिरुवामा लाउनु,
ल भयो
पानी भरौँ
बिरुवामा लाउनु।
दुई चारवटा हातमा ल्याउँ सबैजनाले।
हजुर नमस्ते साथै नमस्ते।
फोटो मात्रै धेरै नखिच्नु, क्यामेरा पर्सन बाहेक।
पर्दैन होला।
एकजनाले तल थापेको थापेकै गर्नु। यो तल आयो है, थाप्नु लाउनु है। त्यहाँ बस्नेले थापेको थापेकै गर्नु। त्यहाँ बस्नेले थापेको थापेकै गर्नु। त्यहाँ बस्नेले चाहिँ थापेको थापेकै गर्नु। तल त्यो बहिनीहरूलाई दिनु, नानीहरूलाई। यो ओइलेर खतम हुन आँटिसक्यो। यो तल ऊ त्यो बस्नेहरूले थापिराख्छ कि जाउँ हामीमा। त्यहाँ बस्नेले दुई चारजनाले थापिराख्नु है। यहाँ हामीले रोपेकैमा कहाँ कहाँ जानुपर्छ भन्ने
त्यहाँ नि हेर्नु जानु पर्यो नि।
अरूले रोपेको बाँसहरू छ होइन,
अम्बा रहेछ यहाँ, अम्बा।
कुन चाहिँ अल्छेले हो के अरे उसँगै गरेछ, के अरे यो प्लास्टिकसँगै गरेछ।
यहाँ धेरै अल्छेले बिरुवा बिगारेको छ नि फेरि।
त्यसो त हुँदैन आयो खै
ल्याइसक्नु भयो अरे
यो चाहिँ के हो
ल्याउनु त नि।
विराटनगर।
मेयर साहब? यो त यो रोपाइ चाहिँ इन्टरनेसनलै भएछ त।
होइन त्यहाँ अब अपरेसन गर्न एकछिन समय लाग्छ।
अनि यो चाहिँ के गरेको, को हो यो? को हो यस्तो खतरा रहेछ त यो त।
च्यात्नु पाए त अन्त तल।
अल्छे पनि त्यो लास्टै अल्छे रहेछ क्या, अलिअलि होइन।
यहाँ मेयर साहबको भनाइ चाहिँ यस्तो खालको चाहिँ नरोपौँ, रोपौँ भने राम्रै रोपौँ होइन।
हो नि हो। अनि यो
पहिले आइडिया नभएको पनि हुनसक्छ, बिरुवा रोप्ने मात्र भन्नु हुँदैन नि, त्यतिखेर आइडिया नआएको पनि हुनसक्छ।
यो के अरे तल खोलामा बस्नेले चाहिँ पानी थापेको थापेको गरौँ है। ल त्यतै जानु, उता कता अरू पठाउ गर्नु पारीतिर कता हो? तल बस्नेले चाहिँ पानी उ गरे गरे गर्नु है। त्यो उता तल दिनु त खोलामा।
एक दुईजनाले चाहिँ बिचमा बसेर फाल्ने बेला हो।
म चाहिँ इलामदेखि आएको नि।
ए इलामबाट यस्तो पो छ हाम्रो बिजोग त धरानमा
हजुर, राम्रो हो एकदमै। हजुरको अभियान एकदम राम्रो लाग्यो त।
अघि बिहानै आउनुभयो उहाँ, थुप्रै बिरुवा
धरानमा बिजोगै
हजुर, बिहानै आएको।
रोपिसक्नुभयो।
हो।
पारी पारी रोप्नु भयो, पारी फाड्नुभयो नि त, तर अलिक ठुल्ठुलो रुख चाहिँ काटिएछ।
हजुर,
काँडाहरू
यता म चाहिँ कामकै सिलसिलामा आएको छु।
हो।
अवश्य हेरौँ।
ए यो राम्रो छ।
मोती मार्गमा काम पनि गरेँ एक महिना मैले।
ए हाम्रो हेर्नु न, यो त जागिसकेको हो नि त, जाग्नु त। सिसम मेडिकलको उयोमा झन्डै पानी लगाइदिएछ।
यसलाई बार लगाएर संरक्षण पनि गर्नु।
योहरू चाहिँ तल उ गर्नु। अब बार त अब पाखाभरि कति लाउने यसको लागि।
बिरुवा रोपेर मात्र भएन, त्यसलाई स्याहार्नु पनि पर्ने हो भन्ने सन्देश यहाँ मेयर साहबको चाहिँ
तलबाट
बिरुवा यहाँ छ भने
जुन पानी
त्योहरू उता तल तल फालिदिनु ल। त्यो पानी नपरेर के एक दुई दिन नि जाग्नु त यिनीहरू जागिसकेका हो। आयो है दिदी बहिनी हो लाग्छ है। ए हो त्यहाँ भर्दै पठाइदिनु मान्छे। यतातिर त पुरै यो मखमली फुल पनि छ क्या।
हजुर।
यो मसिनो चाहिँ हामीले उयो गरेको थियो बिउ। फुल आउँछ है फुल। यो मसिनोहरू चाहिँ मखमली हो।
भइसक्यो साथी,
ए अन्जना
अपलोड गर्नै टाइम लाग्ने क्या।
आयो है। यतैबाट फालिदिएको लाग्दैन, लागे पनि खासै त्यस्तो हुँदैन। के को बिजुली के अरे ऊ बिरुवा अब त्यही रोप के अरे राख्न लाउनु, भोलि मात्रै रोप्नु आउनु।
भोलि त्यो ठुल्ठुलो बोटको लागि पर बाटो हुन्छ नि, हामी बाटो छ नि, हो त्यहाँ रोप्नुपर्छ।
होइन त्यहाँ त ऊ हो, त्यहाँ त अर्कै छ मेरो प्लान है, त्यहाँ अर्कै छ मेरो प्लान। ल यतातिर यो मसिनो छ नि, यो चाहिँ ऊ हो मखमली। यत्रो बाक्लो त नहुनु पर्ने है, बाक्लो रोप्नु। आयो है, आयो है, छोड्नु त्यता।
यहाँ पनि त प्लास्टिकसँगै रोपिदिएछ नि।
यहाँ उद्यान दिउँ है।
यो रोपाइ चाहिँ
त्यहाँनिर थाप्दै यता फालिदिएर हुन्छ त्यहीँबाट।
होइन, यो रोपाइ चाहिँ अलिक भएन, यो
होइन यता यो होइन होइन भाइ, यतै यतै बोलाउनु न, यहीँ रिसिभ गरौँ न पाखाइमा। अब पाखाइमा रिसिभ गरौँ न। यो आइराख्दा कार्यक्रम गरिराख्दा त ढिलो हुन्छ। यता होइन बिरुवा त्यहीँ राखिदिनु, मान्छे चाहिँ आउँदा हुन्छ यहाँ। ए ऊ ल्याएको त त्यहाँ।
मेयर सर नमस्कार सर।
हजुर ल ल नमस्ते। ए यी हामी त खेतीपातीमा लाग्यौँ त हौ।
लाग्नु पऱ्यो नि,
विकासमा लाग्यो। अब बिरुवा रोप्नुभन्दा ठुलो विकासहरू केही पनि रहेनछ, मैले सबै बुझेँ। बिरुवा रोप्नु नै सबभन्दा ठुलो विकास रहेछ। अनि यसो पो गर्नु थाल्यो अब।
खाना बेसी जानु सर है।
ल हुन्छ होला हौ यता उता माथितिर थुप्रो छ यता। ए हाम्रो कति छ कति छ यो मसिनो यो फुलै हो है, यिनीहरू पनि मजाले उ गरौँ है। सबै फुल छ त। ल केही कहाँबाट आउनु भएको छ सरहरू?
धनकुटाबाट भन्नु नि।
धनकुटाबाट। योगदान धनकुटा, तेह्रथुम है, ताप्लेजुङ, पाँच थर कता कताबाट धरी आउनुहुन्छ। ल ल नमस्कार हजुर, नमस्ते नमस्ते हजुर। ल धन्यवाद धन्यवाद सर। यी यस्तो गर्दैछौँ हामी त।
बगरलाई फुलबारी बनाउनु खोजेको।
यो यताउति त राम्रो छ, यो
के हो यो?
एभोकाडो।
एभोकाडो। ल अचम्म अचम्म खुसी लाग्यो हजुर।
म माथि नै छु।
ल आउनु सर यतै
किन काम थियो?
हाम्रो बगर फुलबारीमा स्वागत छ तपाईँहरूलाई। कतिवटा बिरुवा ल्याइदिनु भयो त?
हुन्छ
35वटा।
कति टाइम लाग्छ?
चाहेकै हो है, भुल्नु चाहिँ यहाँ गाह्रो भयो क्या।
यो
ल यो पनि उता तल फालौँ न, त्यो फाल्दै फाल्दै ल्याउनु पर्छ।
यो बोरा नै दिउँ कि अनि भोलि रोप्ने हो, भोलि चाहिँ यसको कार्यक्रम।
ल ल्याउनुहोस्, ल एउटा फोटो खिच्नु न हो आखिरीमा होइन। ल ल ल्याउनुहोस्, ल हस् धन्यवाद, ल धन्यवाद धन्यवाद, ल हस् हस्, उता हेर्नुहोस् है, उता हेर्नुहोस् है, ल हस् हस् ल।
हुन्छ ल तपाईँ यता आउनुहोस्। कताबाट हजुरले चाहिँ कहाँ के हो, कसरी तपाईँले चाहिँ यहाँ मेयर साहबलाई?
यो मैले उहाँको नाम सुनेदेखि मैले एभोकाडोको बिरुवा दिने भर्ती मेरो घरैदेखि गरिरहेको थिएँ।
अहिले यहीँ राख्दै गरौँ ल।
अहिले यो मौकामा चाहिँ उहाँको कामलाई एकदम उत्साहित लाएर चाहिँ मैले 35वटा बिरुवा ल्याएर आफ्नै घरको बिरुवा, एभोकाडोको बिरुवा, मेरो टङ्कबहादुर यसमाले अनि हरिविक्रम राई र उहाँ के अरे विक्रम राई।
हजुरको शुभ नाम? हजुर।
ए ल अत्यन्त खुसी लाग्यो सर। के अरे हजुरको नाम के भन्नुभयो?
अझै यो मऱ्यो पऱ्यो टङ्कबहादुर यसमाले,
टङ्कबहादुर यसमालीजी।
मगर
मगर, टङ्कबहादुर मगर सरलाई धन्यवाद, यति टाढोबाट यो दुःख गरेर ल्याउनु भयो। यहाँ हामी यही अब यो पाखा भित्ता छ होइन, यो पाखा भित्तामा के अरे यो अहिले देखिने बनमारा 2-3 महिनापछि यो सुकेर खङ्रङ्ग हुन्छ अनि डढेलो मात्रै जान्छ। त्यसले गर्दाखेरि यो बनमारालाई चाहिँ होइन मेरो भनाइ चाहिँ यो बनमारालाई चाहिँ हामीले उ गर्दै यहाँ फलफुलको बिरुवाहरू रोप्दैछौँ।
यो बिरुवा फेरि यस्तो मर्दैन पनि, पात झर्दैन।
अब त्यसमा तपाईँको पनि योगदान मैले चाहिँ नै कदर गर्न चाहन्छु।
त्यसमा मऱ्यो पऱ्यो भने म थप्न फेरि जति मऱ्यो थपिदिन चाहन्छु, तर अर्जुन भाइको त साथमा म पठाउँछु, उहाँले रिसिभ गर्नुहुन्छ, हजुरलाई सघाउनु भयो।
तपाईँलाई धन्यवाद। ल हुन्छ हुन्छ हस् हुन्छ। ए ए ए ठिक छ ठिक छ हजुर।
अब यो चाहिँ पहिलो चोटि
अवकाडो यताभरि अवकाडो खोइ के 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 हुन्छ होइन, यो पाखैभरि अब हामी रोप्छौँ, यो पाखैभरि रोप्छौँ है।
एकदम राम्रो। यो एभोकाडोले अब फाइदा पनि दिन्छ यसले।
यो 1 करोड बिरुवा रोप्नु पऱ्यो भनेको यसपालि 10 लाख जति चाहिँ पुग्यो होला, रोपिँदो रहेछ होइन। 10 लाख त रोपिसक्यौँ हामी। ए कम त रोपेको छ नि त तपाईँको चाहिँ नि।
यो राम्रो खालको छ, फेरि रातो खैरोमा छ।
अब
अर्को साल त असारदेखि असारमा चाहिँ राम्रो हो कि।
त्यस्तो छ। हुन्छ हस् सर, म अहिले हुन्छ हजुर, हस् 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 धन्यवाद ल हजुरलाई है त, एकदम हार्दिक धन्यवाद तपाईँलाई।
यो मरेको खण्डमा थप्ने प्रयासमा।